हाम्रो बीचमा पूर्व मन्त्री सुनिलबहादुर थापा हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनिलजी, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, नमस्कार। सब ठिक छ।
देश कता जाँदैछ? सहमति, सहकार, एकता भन्दा पनि कोरोना विरुद्धमा मिलेको छ सबैको मन।
अब देश यो मिल्नुपर्छ। हेर्नुहोस्, यो अहिले नेपाललाई मात्रै होइन, विश्वव्यापी एउटा जुन सङ्क्रमण आइलागेको छ, त्यसको लागि हरेक नेपाली र हरेक दल चाहिँ एकै ठाउँमा उभिएर यसलाई अब भन्ने मतलब कम्ब्याट गर्ने बेला आएको छ सबै नेपाल।
कोरोना विरुद्ध लड्नको लागि प्रभावकारी संयन्त्रहरू चाहिन्छ नि त, त्यो संयन्त्र छ नेपाल सरकारसँग?
होइन, यसो नेपाल सरकारसँग होइन, अब दुई किसिमको संयन्त्र हुन्छ।
इक्विपमेन्ट्सहरू छ?
हेर्नुहोस्, एउटा भने त मेडिकल सप्लाइज र इक्विपमेन्टको कुरा हुन्छ भने अर्को ह्युमन रिसोर्सेस। जहाँसम्म मेडिकल सप्लाइजको कुराहरू छ, यो यसरी नेपाललाई आइपर्छ भन्ने कसले अनुमान नगरेको अवस्थामा र त्यतिखेर सरकारले पनि यसलाई नजरअन्दाज गरेको हुनाले हामीले टाइमली यसलाई रियाक्ट गर्न नसकेको एउटा अवस्था छ भने अर्कोतिर के छ भन्दाखेरि हामीसँग ह्युमन रिसोर्सेस पर्याप्त मात्रामा छ, चाहे विशेषज्ञ खोज्नुहोस्, चाहे फिल्ड वर्कर खोज्नुहोस्, जति पनि भने त रिसोर्सेसहरू छ। तर सरकार एक्लैले हिँड्नु हुँदैन। अहिले सरकार एक्लै हिँडेको अवस्था मैले पाएको हुनाले यो दुइटैलाई भने त एक ठाउँमा राख्नको लागि सरकारले चाहिँ सबै पोलिटिकल पार्टिजहरूसँग चाहिँ एउटा सर्वदलीय तपाईँको षड्यन्त्र बनाएर सबैलाई भने त गुडविल विश्वासमा लिएर अहिले हिँड्नुपर्छ। जसरी नेपालको संविधान लेख्नको लागि सबै एकजुट भएको थियो, त्यसरी अहिले राष्ट्रले पनि सबै के अरे दलहरूलाई एक ठाउँमा उभिनको लागि आह्वान गरेको अवस्था छ।
तपाईँले भन्नुभयो कोरोना विरुद्ध पनि अब सर्वदलीय सहमति आवश्यकता हो दलहरूको बीचमा,
होइन, सर्वदलीय भने त होइन, सर्वदलीय सहमति हेर्नुहोस्, म सरकारतिर अहिले जान्न हेर्नुहोस्, किन भन्दाखेरि अहिले दुई तिहाई भएको सरकारले उसले काम गरि नै पनि रहेको छ, तर त्यसलाई थप ऊर्जा र थप बल दिनको लागि चाहिँ हामीले सर्वदलीय भने त एउटा षड्यन्त्र बनाएर सबैलाई एक ठाउँमा राखेर आज यो परिस्थितिलाई जुझ्नको लागि चाहिँ आह्वान गर्नलाई नेपाल सरकारको भूमिका नै ठुलो रहन्छ।
सरकार कि सर्वदलीय सहमति मात्र? तपाईँले भन्नुभयो अहिले सरकार परिवर्तनको कुरा गर्ने बेला भएको छैन, केपी शर्मा ओलीकै नेतृत्व सरकार सफल बनाउनुपर्छ भन्ने तपाईँको भनाइ हो।
हो एकदम, किन भन्दाखेरि अहिले भएर कि सरकारले यसको डे वानदेखि काम गरेको हुनाले यसलाई नै कन्टिन्यू मैले पनि थप्नुपर्छ। हेर्नुहोस्, किन संविधान लेख्ने एउटा भिन्न परिस्थिति थियो हेर्नुहोस्, र अहिले त तपाईँको वार फुटिङमा जनताका गएर जनतालाई राहत दिनुपर्छ, जनतालाई विश्वास जित्नुपर्छ र यी सबै कामको लागि चाहिँ तपाईँको के भन्छ भने सर्वदलीय संयन्त्र किन चाहिन्छ भन्दाखेरि पपुलर मतको हिसाबले हेर्दाखेरि पनि तपाईँको नेपाली कङ्ग्रेस अहिले लार्जेस्ट पार्टी छ पपुलर मतको हिसाबले, दोस्रोमा एमाले भए तापनि नेपाल कम्युनिस्ट पार्टी भए पनि उसले सरकार चलाएको छ, अरू मधेसी दलहरू पनि छन्। त्यसले गर्दाखेरि यी सबैलाई एक ठाउँमा ल्याउन चाहिँ अहिलेको नितान्त आवश्यकता मैले देखेको छु।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदममा तपाईँको विमति छैन।
हेर्नुहोस्,
कोरोना विरुद्ध उहाँले सशक्त र प्रभावकारी कदम चाल्नु भएको छ, सरकार सफल हो।
होइन, तपाईँको के छ भन्दाखेरि सरकार सफल असफल भन्ने कुरा अहिले टु अर्ली हो। हेर्नुहोस्, किन भन्दाखेरि यसलाई जुन रूपले भने मतलब अगाडि बढाउनु पर्ने अवस्था चाहिँ अलिकति तल भएको छ, तर सरकारले आफूले सक्दो सहयोग गरि नै रहेको छ। तर के छ भन्दाखेरि सरकारलाई पनि त तपाईँको आत्मबल चाहियो नि, त्यो आत्मबल भनेको के हो भने अन्य दलहरू हुन् हेर्नुहोस्, र त्यो अन्य दललाई पनि समाहित गरेर तपाईँको एउटा कसरी आगामी दिनहरूमा जाने भने यो त भर्खर सुरुवात हो। हेर्नुहोस्, यो सुरुवातमा त भने त सफल असफल भन्नुहुन्न। अब जस्तो नेपालमा यो के टेस्टिङ किटहरू नै थिएन, आज मात्रै भर्खर चाइना। अब एउटा
मन्त्रालयले भनिसक्यो हामीले सबै सामग्री ल्याइसकेका छौँ भनेर।
होइन, एउटा कुरा हेर्नुहोस्, सामान आएर मात्रै भएन। हेर्नुहोस्, सामान आइसकेपछि त्यसलाई लजिस्टिक च्यालेन्ज पनि छ, त्यसलाई कसरी गाउँ गाउँ घरमा पठाउने, कसरी त्यसलाई जिल्ला जिल्लामा पठाउने, हस्पिटलमा पठाउने, र अर्को मुख्य कुरा त्यो उपकरणहरूलाई सदुपयोग र त्यसलाई उपयोग गर्ने व्यक्तिहरू छ कि छैन त, टेक्निसियन भयो, ल्याब भयो, त्यो सबै कुराको पनि आवश्यकता पर्ने भएको हुनाले यो सबैलाई चाँजोबाजो चाहिँ मिलाउनु पर्छ। हेर्नुहोस्,
त्यसो भए तपाईँले भन्नुभयो सबै शक्तिलाई मिलाएर लिएर जानुको विकल्प छैन अहिले हाम्रो देशमा।
छैन अहिले हामीले सुन्नुहोस् न, अहिले होइन नेपाल, यो नेपाल होइन सहकार्य 100% चाहिन्छ।
कोरोना विरुद्ध लड्नको लागि पनि राष्ट्रिय सहमति चाहिन्छ, सबै पोलिटिकल पार्टीको बिचमा सहकार्य अनिवार्य आवश्यकता।
हेर्नुहोस्, किन भन्दाखेरि हामीले अहिले काठमाडौँ मात्रै हेर्नु हुँदैन। हेर्नुहोस्, अहिले काठमाडौँ केन्द्रमा काठमाडौँमा मात्रै भयो। अहिले तपाईँले विचार गर्नुहोस् कि नेपालभित्र अहिले यो 7-8 दिन यो लकडाउनभन्दा अगाडिका दिनहरूमा मलाई त आएको तथ्याङ्क अनुसार कमसेकम 5-7 लाख जन नेपालीहरू जो विदेशमा गएर बसेका थिए उनीहरू नेपाल फर्केका अवस्था छन्। उनीहरू क्वारेन्टाइनमा पनि छैनन्, उनीहरू बाहिर आनन्दसँग बसेका छन्। र आज जति पनि यो केसेसहरू आएको छ सब भने त कि कतारबाट कि बेल्जियम आदिबाट आएको हुनाले उनीहरूलाई टेस्टै गरेको छैन।
कि त दुबईबाट आएको आयातित केस हो हाम्रो देशमा त।
हो, दुबईबाट आएको छ, हो, आयातित केस भएको हुनाले अब कति ओपन बोर्डरले गर्दा आएको छ। आज इन्डियामा मात्रै कति भन्न निकै भन्न 7 कति 17 जना कतिजनाको मरेका खबर आयो भने कतिजना ऊ पनि भएका छन्, सङ्क्रमित पनि भएका छन्। त्यसले गर्दाखेरि तिनीहरू पनि गाउँ गाउँमा गएको हुनाले अब सरकार र हामी सबले भने नेपाल भनेर 77 जिल्लालाई बनाएर त कन्सन्ट्रेट गरेर काम गर्नुपर्छ। हेर्नुहोस्, खालि काठमाडौँ केन्द्रित मात्रै हुनुहुन्न। हेर्नुहोस्,
तर वर्तमान सरकारले एउटा रणनीति बनाएको छ, उच्चस्तरीय समन्वय समितिले पनि निर्णय गरिसकेको छ, लकडाउन थप्नेको विकल्प छैन।
हजुर
तपाईँ पनि त्यसकै पक्षमा हो?
हो, म त्यसको पक्षमा छु। किन भन्दाखेरि हेर्नुहोस्, कुनै पनि चिजले गर्दाखेरि 7 दिन अहिलेको अवस्थामा इनफ होइन। यही भुल कसले गर्यो भन्दाखेरि अमेरिकाले गर्यो, नजरअन्दाज गर्यो, तपाईँको इटलीले पनि नजरअन्दाज गरेको हुनाले आज त्यत्रो भने त मान्छेहरू भने त मरिरहेका छन्। इटलीमा मात्रै भने तपाईँको 10,000 भन्दा माथि गइसक्यो। अमेरिकामा अहिले हाहाकार भइरहेको छ। अमेरिका जस्तो शक्तिशाली देश हेर्नुहोस्, जुन पहिला तपाईँको दोस्रो महायुद्धमा रोजवेल्ट, प्रेसिडेन्टको रोजवेल्टको भने त समयमा हजारौँ एयरक्राफ्टहरू उसले लड्नको लागि तयार गरेको अवस्थामा आज शक्तिशाली देश पनि एक किसिमले निकम्पन्न भएर बसेर हो, लड्न सकिरहेको छैन।
कोरोना विरुद्ध लड्न सकेन, असफल भइरहेछ अमेरिका पनि।
एउटा भेन्टिलेटर जस्तो कुरा पनि भने त को आवश्यकता या बनाउन नसकेको अवस्था भएको हुनाले यसलाई 7 दिन होइन, नेपाल सरकारलाई म अनुरोध के गर्छु भने यसलाई लम्बाउनु पर्छ भन्ने नै मेरो छ भने अर्को पाटो यहाँ
होइन, नेपाल सरकारले पनि लम्ब्याउने भनिसकेको छ, मैले मन्त्रीहरूसँग कुरा गरिसकेँ, निर्णय पनि आउँछ।
हो, तर होइन अब निर्णय आउन दियो। र अर्को कुरा यहाँ अहिले विशेष कुरा के छ भने अर्को दुईटा कुरा छ। हेर्नुहोस्, यो कोरोना भाइरससँग लड्नको लागि अरू दुईटा मैले अहिले ह्युमन रिसोर्सको कुरा गर्दाखेरि नेपाल सरकारले अहिले यो जति पनि खाद्य भयो, पेट्रोलियम पदार्थ भयो, यो भन्ने त अति आवश्यक सामानहरूलाई चाहिँ कसरी पूर्ति गर्ने र कसरी घर घरमा पुर्याउन सक्ने या एउटा व्यवस्थित गर्नको लागि पनि एफएनसिसिआई भयो, तपाईँको सिएनआईहरू भयो, सिएनआईसँग र अरू यो प्राइभेट सेक्टरसँग पनि सहकार्य गर्नु जरुरत छ। त्यो मैले देखिरहेको छुइनँ हेर्नुहोस्, किनभने यो लडाइँ एक्लैले लडेर सक्दैन। मैले भने नि सरकारले यसले सक्दैन। अर्को कुरा, यो नेपालको संविधानको एउटा सुन्दर पार्ट के हो भन्दाखेरि संहिता हो हेर्नुहोस्। र आज 3 तहको सरकार छ। आज किन सरकारले तपाईँको 3 तहको सरकारलाई तपाईँको जिम्मेवारी दिइरहेको छैन, साधन स्रोत दिइरहेको छैन भन्ने मलाई अचम्म लागेको छ। त्यसैले गर्दाखेरि मैले अहिले भनेको जस्तो सरकारले काठमाडौँ मात्रै हेर्नु भएन।
होइन, सरकार त तपाईँलाई थाहा छ, गाउँघरमा जानुपर्छ, जनताको बिचमै जानुपर्छ, जनताको समस्याको समाधान सरकारले गर्ने हो। तपाईँले भन्नुभयो आपूर्ति व्यवस्थापनको कुरा गर्दाखेरि तपाईँ त आपूर्ति मन्त्री भइसकेका व्यक्ति हो, हामी कहाँ चुक्यौँ त?
हजुर, होइन यो
अभावहरू किन सिर्जना भइरहेछ? कालोबजारीहरूलाई हामीले किन कारवाही गर्न सकेन?
होइन, अब यसमा दुईटा कुरा छ। एउटा यो लकडाउनले गर्दाखेरि हामीले आकलन नै गर्न सकेका छैनौँ कि साँच्चै आपूर्तिको अवस्था के छ भनेर। हेर्नुहोस्, कि त लकडाउन नभएको भए चाहिँ थाहा हुन्थ्यो बजारमा कति छ छैन भन्ने कुरा। अब सरकारले पनि एउटा तथ्याङ्क त दिइरहेको छ। म पनि पहिला आपूर्ति मन्त्री हुँदाखेरिको मेरो आफ्नो पनि भने त केही अनुभवहरूले गर्दाखेरि म के भन्छु भन्दाखेरि सरकारले अहिले तपाईँको त्यही त मैले एफएनसिसिआई, सिएनआई, प्राइभेट सेक्टरसँग र विशेष गरेर तपाईँको ओडामा गएर चाहिँ तपाईँको यो जति पनि यो ओडामालाई चाहिँ ठुलो जिम्मेवारी दिनुपर्छ भन्ने मलाई लागेको छ। किन उनीहरू जननिर्वाचित बनेका सदस्यहरू हुन्, उनीहरूको कर्तव्य नै जनताको सेवा गर्ने हो। हेर्नुहोस्, सरकारले पोलिसी गर्ने हो, रिसोर्सेस जुटाउने हो र भने त ओडा तपाईँको नगर आदिले चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि उनीहरूलाई म्याक्सिमम् युटिलाइज गर्नु पर्यो। हेर्नुहोस्,
किनभने तपाईँ त हाम्रो देशमा महाभूकम्प जाँदाखेरि मन्त्री हुनुहुन्थ्यो।
हजुर,
हाम्रो देशले अहिलेको अवस्थामा यो कोरोना भाइरसको विरुद्ध लड्नको लागि जसरी एउटा राष्ट्रिय सहमति बनाइरहँदाखेरि आपूर्ति व्यवस्थालाई हामीले सहज र जनताको साथमा चाहिँ कुनै अभाव नहुने गरी के के गर्ने त, कसरी जाने त, त्यसको लागि सरकारले कस्तो काम गर्नुपर्छ, तपाईँको सुझाव के छ?
होइन एउटा कुरा मलाई अचम्म के लाग्यो भने नेपाल आयल निगमले एउटा वक्तव्य निकालेर चाहिँ आधी सिलिन्डर ग्यास दिने भन्ने जुन एउटा निकाल्यो, त्यो नै जनतामा आतङ्क फैल्यो। हेर्नुहोस्, किन आधी सिलिन्डर भनेर भनेपछि यहाँ चाहिँ अब ग्यासै नपाइने रहेछ भनेर मान्छेको जुन ताती लागेर ठाउँ ठाउँमा चाहिँ अहिले भने त निकै हाहाकार भइरहेछ। एक फेरि आधी सिलिन्डर दिएर उसले त फेरि 7 दिनपछि फेरि ऊ लाइनमा जानु पर्यो नि। एक एक सिलिन्डर दिने क्षमता नेपाल सरकारसँग छ। किन भन्दाखेरि म पनि मन्त्री हुँदाखेरि त्यतिखेर हामीहरूले आयात गर्दाखेरि तपाईँको पानीपत भयो, अनि तपाईँको यो बरौनीबाट भयो र सुदूरपश्चिम अञ्चलको इन्डियाको अर्को मैले ठाउँको नाम बिर्सेँ, त्यहाँ जति पनि नेपालको लागि भनेपछि ग्यासहरू दिइरहेको अवस्था छ। नेपाल ग्यासले आफ्नो फेरि आफ्नै ठाउँमा पनि कमसेकम 1000 मेट्रिक टनको भने त स्टोरेज ट्याङ्क बनाएको छ ग्यासको लागि। त्यसले गर्दाखेरि सरकारबाट यस्तो कदम चालिँदाखेरि नि यहाँ आतङ्क हुने भएको हुनाले अहिले मैले भनेको जस्तो खाद्य संस्था भयो, तपाईँको नेपाल सल्ट ट्रेडिङ भयो, तिनीहरूलाई चाहिँ युटिलाइज गरेर वडा वडामा सुलभ पसलहरू जस्तो खुलाइदिएर वडाको उसमा
तर त्यो पसल त आज खोल्ने भने तर काहीँ पनि देखिँदैन, सुपर मार्केट छैन हाम्रो देशमा।
होइन, त्यही त होइन होइन सुन्नुहोस् हो त, त्यही सरकारले तपाईँको ओडालाई जिम्मा दिएर ओडाको समन्वयमा तपाईँको या नगरको समन्वयमा यस्ता पसलहरू आफ्नो ओडामा भने त खोल्दैदेखि र त्यो खोल्दाखेरि पनि मेरो चाहिँ भने त सुझाव के हो भने जस्तो म यहाँ मालीगाउँमा बसेको छु, यो वडा नम्बर 5मा यदि 500 जनाको यहाँको हाउस होल्ड छ भने एकजना भने 100 जनालाई एक दिनको पास दिएर उसले 100 जनाको एउटा पासले चाहिँ उसले जस्तो मैले सोमबार पाएँ भने सोमबारको दिन चाहिँ मैले ग्यास किन्ने, पेट्रोल किन्ने, भने त घरलाई चाहिने सामान किन्नेदेखि सबै कुरा त्यो 5 नम्बर वडाभित्र चाहिँ गर्न पाउने एउटा व्यवस्था।
सरकारले गर्नुपर्ने काम हो नि त्यो त, दायित्व हो नि सरकारको।
र त्यही मैले भने नि यो के अरे खाद्य संस्थान भयो, सल्ट ट्रेडिङहरूको पनि ठुलो भूमिका हुन्छ, उनीहरूको पनि पसल वडाकै त्यो जुन तपाईँको कम्पाउन्डभित्र गरिदियो भने कालोबजारीबाट पनि हुन रोक्छ भन्ने र सहज रूपले पनि पाउँछ। किनभने हुलदङ्गा पनि हुँदैन, किनभने 500 जनाको यदि हाउस होल्ड छ भने 100-100 जनाको लागि भने त आपूर्ति गर्ने दिनको भने त अवस्थाले गर्दाखेरि सहज रूपले आपूर्ति हुन्छ भन्ने मलाई लाग्छ। हेर्नु
तपाईँले भन्नुभयो आपूर्ति व्यवस्थापनमा सरकार चुकेको छ, म्यानेजमेन्ट गर्न सकेन, त्यो सही हो?
होइन, होइन अब यो त्यो ग्यासको त हो, हेर्नुहोस् ग्यासको हो।
ग्यासकै कुरा आयो नि त, तपाईँले भन्नुभयो नि त, एउटा तर्क त दिनुभयो।
अब अरू कुरा त मैले भने यो लकडाउन भएको हुनाले कसैले नजाने गरेको छैन कि ठाउँ भने त कतिको आपूर्ति हुन सकिरहेको छ छैन भनेर।
कालोबजारीहरूको बारेमा आजको दिनमा सरकारले छ नि किन राम्रोसँग अनुगमन गर्न सकेन, कारवाही गर्न सकेन भन्नुहोस् त?
होइन, त्यसको दुईटा कुरा छ हेर्नुहोस्। एउटा कुरा के छ भने अहिलेको लकडाउनले कतिको भने त मान्छेहरूले पास पाएर यो बजार अनुगमन समिति जुन छ उसले कतिको अनुगमन गर्न पाएको छ छैन भन्ने पनि एउटा क्वेसन मार्क छ। दोस्रो कुरा पसलै नखोलिरहेको अवस्थामा के छ भन्दाखेरि तपाईँको कसरी थाहा हुन्छ कि त्यहाँ आपूर्तिको व्यवस्था ठिक छ छैन भनेर।
होइन, भित्रभित्र पनि त त्यहाँ त चलखेल भइरहेछ नि त आर्थिक रूपमा।
तर होइन त्यो, तर अब चाहिँ यो 7 दिनपछि चाहिँ यसले चाहिँ अन्त दृष्टान्त देख्छ कि साँच्चै नै भने कालोबजारी कतिको भइरहेको छ, के भइरहेको छ र नेपाललाई पुग्ने या स्टकहरू छ कि छैन भन्ने कुरा अबको यो भने त अब 1-2 दिनमा यसले चाहिँ आफ्नो स्पष्ट पिक्चर बाहिर ल्याउँछ। हेर्नुहोस्
अब हाम्रो देशमा कोरोना भाइरस नियन्त्रण गर्नको लागि कति समय लाग्ला अनुमान गर्न सक्नु तपाईँ?
होइन होइन, यो कसैले पनि अनुमान गर्न सक्दैन। हेर्नुहोस् किन चीनले तपाईँको 1-1.5 महिनामा नियन्त्रण गर्यो भने अब नेपालमा त भर्खर किट आएको छ। हेर्नुहोस् अब डरलाग्दो कुरा त अब यो किटलाई नापे यो किटहरू जब गाउँ गाउँ जिल्ला जिल्लामा ठाउँमा गएपछि त्यो स्याम्पलिङ टेस्टमा भर पर्छ त्यो स्याम्पलिङ। तर यसलाई रोकथाम गर्न सबभन्दा राम्रो उपाय नै यो लकडाउन हो। कसैसँग भने त छुवाछुत नगरिकन होइन सक्छ।
त्यसो भए सङ्क्रमणको सङ्ख्याहरू बढ्न सक्छ। अब
हेर्नुहोस् किन भन्दा अब त भर्खर किटहरू आएर बल्ल अब जाँच्नु सुरु भयो। हेर्नुहोस् अब जाँच्नु सुरु भएपछि के कति मात्रामा भन्ने त्यतिखेर नै देखाउँछ। त्यसैले गर्दाखेरि यो लकडाउन अति भन्ने त आवश्यक छ, यसलाई जारी राख्नुपर्छ भन्ने मेरो नेपाल सरकारलाई पनि अनुरोध हो। हेर्नुहोस्
नेपाल सरकारलाई तपाईँले चाहिँ सुझाव दिइरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँको पछिल्लो समय संवाद हुन सकेका छैन।
छैन, मेरो भएको छैन
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर नेपाली कङ्ग्रेसमा किन प्रवेश गर्दै हुनुहुन्छ?
त भने त समयमा यसको कुरा गरौँला है। अब किनभने अहिले त नेपाल सरकारलाई ले गरेका कदमहरूलाई चाहिँ कसरी हामी सबैले सहयोग गर्न सक्छौँ भन्ने कुराहरू हुन्छ, त्यसैतिर जे ध्यानतिर जानुपर्छ। अर्को फेरि कुरा के छ भने अहिले मैले जुन अहिले ह्युमन रिसोर्सकै कुरा ल्याउँदाखेरि अहिले जुन तपाईँको म त नेपाल सरकारलाई अब हेर्नुहोस् अहिले जुन 7 देखि 8 लाख नेपाली जनता जुन भित्र छिरेका छन्, रिमिटेन्स घट्दो अवस्थाले गइरहेको बेलामा चाहिँ यसलाई नेपाल सरकारले सिरियसली लिएर तपाईँको एउटा व्यापार उद्योग व्यवसायीहरूको लागि पनि एउटा राहत प्याकेज र यो 7 लाख जो बाहिरबाट आएका र नेपालमा आएका व्यक्तिहरूको लागि चाहिँ एउटा कुनै प्याकेज ल्याउन सकेन भने यो टिकिङ टाइम बम
होइन, हरेक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको पीडा छ, हरेक क्षेत्र छ नि, प्रत्येक क्षेत्र प्रभावित छ।
हो। छ छ छ
उनीहरू सबैलाई राहतको छ नि प्याकेज सरकारले दिनुपर्छ भनेर मैले बारम्बार भनेको छु।
हजुर
उद्योगपति, व्यापारी अथवा मजदुर होइन, विद्यार्थी, घर भाडामा लिएर बस्नेहरू पनि धेरै छन् नि त।
हजुर हजुर
थापाजी, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तपाईँको असन्तुष्टि छ, तपाईँले पार्टी छोडिसक्नुभयो
होइन सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, असन्तुष्टि र सन्तुष्टि भन्ने कुरै आउँदैन। अहिले त कसरी नेपाललाई रात र भने त उसलाई के अरे यहाँ भएका समस्यालाई समाधान जुत्ने बेला हो। कुन पार्टी कसले कसरी छोड्छ भन्ने अहिले यसको आवश्यकतै पर्दैन। जुन बेला त्यो आउँछ या के हुन्छ त्यतिखेर तपाईँसँग बोलौँला। अहिले यो कोरोना भाइरसको
होइन, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर नेपाली कङ्ग्रेसमा जाने कुरा कहाँ पुग्यो? यो जनताको प्रश्न हो, जनता जान्न चाहन्छन्।
होइन, त्यो सुन्नुहोस् न, जनताले अहिले मलाई सोधेकै छैन। हेर्नुहोस् अहिले जनताले
धेरैले भनिसके। तपाईँ नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग वार्तामा हुनुहुन्छ, रामचन्द्र पौडेलसँग वार्तामा हुनुहुन्छ, बाहिर आएको
होइन राजनीति गर्ने मान्छेले सबैसँग वार्ता गर्नुपर्छ। हेर्नुहोस्, फेरि तपाईँको एउटा भने त केन्द्रीय स्तरमा गरेको नेता, त्यही पनि म पार्टीको महामन्त्री भएपछि मैले शेरबहादुरजीसँग मात्रै होइन, मेरो त भने त उपेन्द्र यादवसँग पनि भएको छ, केही दिन अगाडि के अरे डाक्टर बाबुराम भट्टराईसँग पनि भएको छ। मेरो भने त राजनीतिक वार्ता त भने त हर हमेसा चलि नै रहन्छ। हेर्नुहोस्, यसमा
होइन, तपाईँको वार्ता सबैसँग चल्छ, तर तपाईँको राजनीतिक दृष्टिकोण विचारको कुरा गर्दा सैद्धान्तिक रूपमा तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी हुनुहुन्छ आजको दिनमा।
होइन किन्छु नि मलाई न त मैले पार्टीबाट राजीनामा दिएको छु न त ऊ छ, तर मेरो कमिटमेन्ट के छ भन्दाखेरि नेपालको संविधान 2072 प्रति मेरो टोटली कमिटमेन्ट छ। किन भन्दाखेरि मैले आफूले पनि त्यसको हस्ताक्षर गरेको हुनाले संहिता र राजतन्त्र के अरे गणतन्त्रप्रति म अहिले प्रतिबद्धता छु। हेर्नुहोस्, र जनताको
तर तपाईँको पार्टीले त सक्रिय राज संस्थालाई चाहिँ अवलम्बन गर्ने भनेर भनिसक्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले।
होइन, अब त्यो हेर्दै जाउँ न तपाईँको,
संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र तपाईँको पार्टीको मेनिफेस्टो हो,
होइन त्यो त हेर्नुहोस्, अब मेनिफेस्ट पनि हुन्छ। अब त्यो सुन्नुहोस् न ऋषिजी, यो कुनै समयमा हेर्नु यो
आइसक्यो नि त। होइन, एकीकरणको घोषणा हुँदाखेरि तपाईँ जानु भएन नि त।
होइन घोषणा सभामा त भन्ने त जानु नजानुसँग तत्पर्य नै भएन नि तपाईँको।
त्यतिखेर तपाईँले असन्तुष्टि व्यक्त गर्नुभएको थियो। मैले धेरै नेताहरूलाई भनेको थिएँ, पशुपति शमशेर राणालाई,
होइन मैले हजुर होइन सुन्नुहोस् न, यस्तो कुरा के हुन्छ भन्दाखेरि
प्रकाश चन्द्र लोलीलाई, कमल थापालाई मैले भनेको थिएँ, अब सुनिलबहादुर थापा नआए पनि हामी एकीकरण गर्छौँ भनेर उहाँले एकीकरण गर्नुभयो।
होइन एकीकरणलाई त हेर्नुहोस् मैले पनि रोकेको छुइनँ, म पनि एकीकरणकै पक्षको मान्छे हो। हेर्नुहोस्, आज राप्रपा एकीकरण भएको राम्रो हो। म त अब नेपालमा पोलिटिकल पोलराइजेसन हुनुपर्छ भन्ने व्यक्ति हो। हेर्नुहोस्, त्यसैले
त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कङ्ग्रेसको बिचमा एकीकरण हुनुपर्छ भन्ने पक्ष तपाईँ हो अब आगामी दिनमा?
होइन एकीकरण भन्ने कुरा आउँदैन। हेर्नुहोस्, यहाँ त पोलराइजेसनमा को कतातिर जान्छन् भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसैले गर्दाखेरि अहिलेको अवस्था भनेको यसलाई चाहिँ तपाईँको आज सुनिल थापा कहाँ जान्छ, सुनिल थापा कहाँ बस्छ भन्ने कसैलाई पनि भने चासो छैन।
होइन, सुनिल थापा कहाँ जानुहुन्छ भन्ने जनतालाई पनि चासो छ है, किनभने तपाईँको बुवाको एउटा राजनीतिक ब्याकग्राउन्ड छ सूर्यबहादुर थापाको, तपाईँ उहाँको सुपुत्र, लिगेसीको पनि महत्त्व रहन्छ राजनीतिमा त।
हेर्नुहोस्, होइन चासो अहिलेको अवस्थामा छैन, होइन ब्याकग्राउन्ड छ आज, होइन आजको अवस्थामा छैन, होइन आजको अवस्थामा छैन, होइन लिगेसी रहन्छ। हेर्नुहोस्, म उहाँको भन्ने त सम्मान गर्छु, उहाँले लिएका भने त परिवर्तन, उहाँले सोचेको भने त पोलिटिकल लाइनलाई कदापि म भने धोका दिन्न। म जस्तो परिस्थितिमा पनि उहाँले लिएको भने मार्गनिर्देशन र परिकल्पनालाई म सधैँ आफ्नो मार्गनिर्देशन गरेर म अघि बढ्छु। हेर्नुहोस्,
किनभने तपाईँको बुवाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्नुभयो।
पहिलो इन्टरिम स्पिकर भएको नाताले उहाँले त्यतिखेर सबै सभासदहरूलाई चाहिँ अब संविधान लेख्नको चाहिँ एउटा ठुलो कसरत गर्नुपर्छ, यदि लेखेन भने चाहिँ नेपालमा अनिष्ट हुन्छ भनेर उहाँले वार्निङ गरेको मलाई पनि थाहा छ।
आजको दिनमा हाम्रो देशमा संविधान आइसकेपछि तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्नुभएको छ, त्यसमा तपाईँ टसमस हुनुहुन्न आजको दिनमा।
एकदम पक्का, म आफ्नो कमिटमेन्टबाट बाहिर जान्न, म आफ्नो कमिटमेन्टबाट बाहिर जान्न। हेर्नुहोस्,
तपाईँको पार्टीले चाहिँ तपाईँको विचारलाई सुन्दै सुनेन, गणतन्त्र छोड्यो तपाईँको पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले।
होइन पार्टीभित्र त अनेक, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, पार्टीभित्र त अनेक भनेर त कुरा राख्न त पाइन्छ नि। मैले पनि आफ्नो कुराहरू अध्यक्ष बिच राखिदिएको छु।
त्यसमा गणतन्त्रको विकल्प छैन,
छैन, अहिलेलाई छैन, छैन।
संहिताको विकल्प छैन, राष्ट्र संस्था हाम्रो देशमा फर्कन सक्दैन।
नभए हेर्नुहोस्, होइन सुन्नुहोस्, हेर्नुहोस्, एउटा कुरा आज संहितालाई भन्दा त लागू गर्नलाई हामीले सब पहल गर्नु छ। हिजो मधेसी आन्दोलनले त्यत्रो यो मधेसको भने त आन्दोलनले ल्याएको संहिता हो। 50% अफ the people हाम्रो भने त तल मधेसमा रहेको व्यक्तिहरू पनि त छन् नि तपाईँको, उनीहरूको हिजोको इच्छा र उदारलाई चाहिँ संविधान आइसकेपछि फेरि यो गरिदिनु भन्नु हुँदैन। नेपालको अहिलेको संविधानप्रति सबैजना भने त सहकार्य गरेर यसलाई स्थापित गरेर अघि बढ्नुपर्छ भन्ने मूल्य मान्यता मैले पनि राखेको छु।
त्यसो भए नेपालको संविधानको मर्म र भावना अनुसार सबै हिँड्नुपर्छ।
हिँड्नुपर्छ, हेर्नुहोस्, हो हिँड्नुपर्छ।
आजको दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नु भनेको दुर्घटना निम्त्याउनु हो देशमा।
अब जो होइन त्यो त्यतिर सोच्नै हुन्न अहिलेको लागि, किन जनता नै सब बलवान हुने। हेर्नुहोस्, जनताले परिवर्तन चाह्यो भने जनताले जस्तो परिवर्तन पनि ल्याउन सक्छ, जनताले चाहेनन् भने केही पनि हुन सक्दैन। तर अहिलेको अवस्थामा भर्खर आएको यो संविधानलाई चाहिँ हामीले चाहिँ दह्रो र दिगलो बनाउनु पर्छ। हेर्नुहोस्,
तपाईँको बुबाले जन्माएको हुर्काएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्र छोड्यो, तपाईँको बुवाको अपमान गरेन पार्टीले?
होइन अब अपमान होइन, अपमान गर्यो गरेन भन्ने कुरा त अब को कोले कति कतिखेर मूल्य चुकाउनु पर्छ या के गर्नुपर्छ या पार्टीको साथीहरू सबले भनेर त आफ्नो ठाउँबाट बोलिहाल्छन् नि।
ठ्याक्कै भन्नुहोस् है। तर मूल नीतिभन्दा, भावनाभन्दा, जनताको चाहनाभन्दा विपरीत गयो नि त पार्टी,
होइन अब गयो कि गएन हेर्दै जाउँ न।
अनि गइसक्यो नि।
होइन सुन्नुहोस् न, एउटा
राज संस्थालाई अङ्गीकार गर्ने, हिन्दू राष्ट्र नेपाल बनाउने भनेर भनिसके नि उनीहरूले।
होइन सुन्नुहोस् न, यसलाई चाहिँ भने त अहिले धेरै कुरा होइन अब राजासहित भने राजसंस्था भनेको छ, यसलाई हेर्दै जाउँ न ऋषिजी, किन तपाईँ आत्तिनुहुन्छ अहिले?
राजासहितको प्रजातन्त्र भने के त?
आत्तिनुपर्ने कुनै कारण छैन। हेर्नुहोस्, पहिला यो कोरोना भाइरसलाई हामी थामथुम गरौँ, समृद्धिको लागि अघि बढौँ, अनि त्यसपछि आएर हामी छलफल गरौँ न खुल्ला रूपले।
त्यसमा भविष्यमा तपाईँ नेपाली कङ्ग्रेसमा प्रवेश गर्न सक्नुहुन्छ सक्नुहुन्न?
सुन्ने त
जनता जान्न चाहन्छ।
अब यो चाहिँ मैले भने ज्योतिषलाई एकचोटि म मेरो के अरे चिना देखाउनु पर्ने भएको छ। हेर्नुहोस्,
तपाईँ गृहकार्य हुनुहुन्छ होइन, नेपाली कङ्ग्रेसमा प्रवेश गर्ने तयारीमा?
अब चिना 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 देखाउँ के कसो गरेर, म उहाँकै छोरा त हो नि।
ठ्याक्कै भन्नुहोस् न, यो त तपाईँको बुवाको जस्तो कुरा हो क्या होइन? मैले त साँच्चै भने सुनिलबहादुर थापासँग धेरै अन्तर्वार्ता लिएको थिएँ नि, तपाईँलाई थाहा छ।
लिनुभएको थियो तपाईँ यही चौरमा पनि लिएको मलाई सबै याद छ। हेर्नुहोस्,
अहिले आएर तपाईँले पनि ज्योतिषी कुरा गर्नुभयो।
होइन ज्योतिष त देखाउनै पर्यो हामी नेपालको भने त तपाईँको
त्यसमा तपाईँ कुन पार्टीमा जाने नजाने भन्ने कुरा ज्योतिषीलाई जिम्मा दिने, अब ज्योतिषीले जे भने त्यही गर्ने।
होइन जो नेपालको सन्दर्भमा हेर्नुहोस्, हाम्रो धर्म संस्कृति सबैले यसलाई जोडेको छ नि।
सुनिलबहादुर थापाले
हेर्नु, नमस्कार भन्ने कस्तो राम्रो भने त हाम्रो संस्कृति थियो, अहिले फर्काएर ल्यायो नि, त्यस्तै त हो नि। हेर्नुहोस्, म जान होइन म सुनिलबहादुर थापाले सूर्यबहादुर थापाले लिएको मार्गनिर्देशन र उहाँले परिकल्पना गरेको सैद्धान्तिक पक्षलाई सुनिल थापाले कहिले पनि भनेर त जहिले पनि आत्मसात गरेर हिँड्छ, कदापि म धोका दिन्न।
ठ्याक्कै भन्नुहोस्, किन बुवाको स्पिडभन्दा बाहिर सुनिलबहादुर थापा जान सक्नुहुन्न?
हेर्नुहोस्,
त्यसो भए तपाईँको रोजाइको कुरा गर्दाखेरि यदि पार्टी प्रवेश गर्नु पर्यो भने नेपाली कङ्ग्रेस हो तपाईँको पहिलो रोजाइ होइन?
ज्योतिषले भन्न दिनुहोस् न।
भविष्यको कुरा गरेको।
होइन, भविष्यको कुरा भविष्य गर्नु, पहिला यहीँ यो कोरोना भाइरसले त के के गर्छ थाहा छैन, कसले कहाँ लाने हो भनेर त्यसले यो कोरोना भाइरस सकियोस् अनि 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 अघि बढौला नि त्यसो भए।
अब हाम्रो देशमा आर्थिक क्रान्ति र विकासको कुरा हामीले जसरी नारामा मात्रै सीमित राखेका छौँ होइन, व्यवहारमा उतार्न अझै पनि धेरै गाह्रो छ।
हजुर
किनभने कोरोना भाइरसले नेपालको अर्थतन्त्रलाई मात्रै होइन विश्वको अर्थतन्त्रलाई थिलथिलो पारिसक्यो, महासङ्कटमा गइसक्यो।
हजुर हजुर।
अब तपाईँ ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशको अर्थतन्त्रलाई बचाउनको लागि हामीले के के गर्नुपर्छ आर्थिक रूपमा हामीले सम्पूर्ण नेपाल बनाउनको लागि?
होइन, अहिले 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 हेर्नुहोस्, अहिले तपाईँको टोटल नेपालको बजेट भनेको तपाईँको सायद डेभलपमेन्ट बजेट 28% भन्दा बढी खर्च भएको छैन। त्यसैले गर्दाखेरि हामीसँग अहिले नेपालमा आफ्नो ढुकुटीमा पर्याप्त मात्रामा पैसा छ। अब अर्थमन्त्रीज्यूहरूले चाहिँ बसेर या भने त गभर्मेन्टले बसेर कस्तो किसिमको राहतहरू भने त व्यापार व्यवसायीहरूलाई कुन किसिमको राहत, अहिलेका यी जनतालाई कुन किसिमको राहत, बेरोजगारीहरूको लागि कसरी राहत दिएर एउटा स्टार्टअप किट तपाईँले अहिले गर्नु भएन भने म ठोक्का के गर्छु भन्दाखेरि अहिले रेमिटेन्स घटेको अवस्था छ। अब हिजो आएको तपाईँको 4-5 लाख नेपालीहरू फेरि 2-3 महिनामा भने त आफ्नो ठाउँमा काम गरेर रोजगारको पैसा ल्याउन नसक्ने अवस्था भएको हुनाले हाम्रो डलरको भने त रिजर्भ पनि तल गइरहेको अवस्था हुने भएको हुनाले अहिले राम्रोसँग भने त सरकारले एउटा इकोनोमिक प्याकेज सबैलाई हुने गरेर लिएर आएन भने चाहिँ यसले चाहिँ अन्तमा गर्दा एउटा भयानक स्थिति, म टिकिङ टाइम बम भन्छु, त्यो टिकिङ टाइम बम यदि पड्क्यो भने चाहिँ फेरि नेपालले धान्न नसक्ने अवस्था आउँछ, बोथ पोलिटिकल्ली पनि र इकोनोमिकल्ली र सोसियल्ली पनि। हेर्नु, तिनै क्षेत्रमा चाहिँ ठुलो आक्रमण गर्छ।
त्यसो भए अब नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्न सक्ला भविष्यमा? मोदी र ओलीको बिचमा कुरा मिलेको छ?
होइन, अब हेर्नुहोस्, एकअर्कालाई कुरा गरिरहेकै छन्। अब हाम्रो प्रधानमन्त्री बिरामी हुँदाखेरि पनि उहाँले फोन गर्नुभएको छ। अब अहिलेको यो कोरोनाको लागि पनि टेलिकन्फरेन्स मार्फत यहाँको सहयोगको लागि पनि उहाँहरूले दर्शाउनु भएको छ। र हाम्रो भने त यथार्थ पनि के हो भने दुईटा भने त देशको बिचमा हामीले राम्रो सम्बन्ध राखेर अघि बढ्दाखेरि नै नेपालको कल्याण हुन्छ। किन अब यो ग्लोबल भिलेज भइसक्यो। हेर्नुहोस्, अब यो भने त म भन्ने कुरा भएन। हेर्नुहोस्, अहिले यो फ्रन्ट लाइनमा काम गरेका जति पनि चिकित्सा सुरक्षाकर्मी र अहिले भएका यो डक्टर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ अहिले जुन उहाँहरूले काम गर्नुहुन्छ त्यो उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूको पनि नेपाल सरकारले चाहिँ राम्रोसँग उहाँहरूको बिमाको व्यवस्था गरिदिन पनि म अनुरोध गर्दछु।
Thank you so much. हस्, नमस्कार।
हस्, धन्यवाद। तपाईँको टेलिभिजन मार्फत पुरा बनाएर त देशभरि सबैलाई आफ्नो कुरा सुनाउन मैले मौका पाएँ। धन्यवाद, नमस्कार।
नमस्कार।